स्पेनको लागि चाहिँ राजदूत भएर पनि सरले काम गरिरहेको छ। नेपाल आर्मीको धेरै अनुभव छ। उहाँलाई चाहिँ नेपाल आर्मीमा रहँदा उहाँ आईको इन्टरभ्युइङ अफिसरको रूपमा पनि लामो समय बसेर काम गर्नुभयो। सरको चाहिँ त्यसमा एकदम विशेषता छ, दखल छ। र फेरि प्लस अब एम्बेसडरसम्म भइसकेर अनि अब नलेज गेन गर्यो भने चाहिँ हाम्रो लागि चाहिँ धेरै उहाँ सम्मानित हुनुहुन्छ। त्यसरी उहाँसँग चाहिँ कमलबहादुर जिटी, उहाँ नेपाल प्रहरीको डिआइजी बाट रिटायर हुनुभएको छ। र हामी योभन्दा पहिला पनि यसरी नै पोहोर परासालको ब्याचहरूमा उहाँ हामी बसेर कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। उहाँ डिआई साहब हुनुभयो। पर्सनली म चाहिँ गुप्तबहादुर श्रेष्ठ मेरो नाम, म एसएसबीबाट रिटायर भएको र कमल सर र म हामी एउटै ब्याचको। म चाहिँ असैबाट जोइन गरेको भएर म 5 वर्ष 4 वर्ष पहिला म रिटायरमेन्ट भएँ होइन। अनि उहाँ चाहिँ म र उहाँ चाहिँ इन्सपेक्टरसँगै भएको त्यसले गर्दा उमेरको हिसाबले उहाँ चाहिँ अलिक कान्छो भएको हुनाले उहाँले पछिसम्म सर्भिस गर्नु पाउनुभयो र सर्भिस गरेर अनि हामी अब गाउँको दाजुभाइ पनि हुनुहुन्थ्यो। अब मैले यहाँ भाइ बहिनीहरूलाई चाहिँ छोटो यो कार्यक्रमको हामी कसरी सञ्चालन गर्छौँ भन्ने बारेमा म जानकारी गराउँछु है। अनि यो हाजिर यहाँ छ होला होइन, हाजिर यहाँ छ, हामी हाजिर गर्छौँ। अब समय धेरै नलिउँ, नामहरू हामीले परिचयको क्रममा चाहिँ एकछिन सरसर्ती सबैको नाम सोध्नुहोस् त, नामहरू ल यता लेफ्टबाट चाहिँ सबभन्दा त्यहाँबाट चाहिँ अब आफ्नो नाम र घरको जिल्ला कहाँ हो त्यो चाहिँ भन्नु।
नमस्ते, म मर्सिन्दी मल्ल, जिल्ला चाहिँ म्याग्दी जिल्ला।
नमस्ते, म सञ्जीव पासी, जिल्ला थापा।
नमस्ते, म विष्णु राई, मेरो घर तनहुँ।
नमस्ते, मेरो नाम साजन गिरी, मेरो घर पर्वत।
नमस्ते, म प्रवीण कुँवर, मेरो घर गुल्मी।
नमस्ते, मेरो नाम मनोज कुमार यादव, घर सप्तरी।
नमस्ते, मेरो नाम सन्तोष देउवा, घर डडेलधुरा।
नमस्ते, मेरो नाम पुष्पनाथ जोशी, घर दार्चुला।
नमस्कार, मेरो नाम प्रकृति खड्का, घर ललितपुर जिल्लाको। नमस्ते, मेरो नाम संस्था थापा, घर सान्ची।
नमस्ते, मेरो नाम सत्यम सापकोटा, घर स्याङ्जा।
नमस्ते, मेरो नाम विशाल तामाङ, घर सिन्धुपाल्चोक।
नमस्ते, मेरो नाम प्रेम श्रेष्ठ, घर रामेछाप।
नमस्ते, मेरो नाम सरोज कुमार बुढा, मेरो घर रामेछाप।
नमस्ते, मेरो नाम सुनिल प्रसाद सुवेदी, घर पर्सा।